म एसबी ताम्राकार, YNN विशेष संवादमा हार्दिक स्वागत छ। र पछिल्लो समयमा नेपालको राजनीति कता गइरहेको छ, देशमा अहिले हामीले हेर्ने हो भनेदेखि नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले देशको नेतृत्व गरिरहनु भएको छ र समीकरण नयाँ बन्छ, भत्किन्छ, यो क्रम पछिल्लो समयमा जारी भयो। तर अहिले कङ्ग्रेस र एमालेको समीकरण निकै टिकाउ जस्तो पनि देखिएको छ। हामीसँग अहिले नेकपा एमालेका युवा नेता रामप्रसाद रिजालजी, आरपीजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार।
नमस्कार आरपीजी। अब झोले भन्ने प्रसङ्ग चाहिँ निकै अहिले चर्चाको विषय बन्यो होइन। हामी यसमा किन टेकेर बोलिरहेछौँ भनेदेखि पछिल्लो समयमा झोले झोले भन्ने एउटा सञ्जालमा एकले अर्कालाई चाहिँ जिस्क्याउने, अलिकति यसलाई चाहिँ नराम्रो भाषाको रूपमा चाहिँ तपाईँको डेभलप गर्दै आइयो होइन। तर जब तपाईँकै अध्यक्ष र प्रधानमन्त्रीज्यूले म झोले हुँ भनेर सञ्जालमा राखिसकेपछि र तपाईँहरूले त्यसलाई फलोअप गर्नुभयो, यसको पछाडिको राज के हो? यो यस्तो किन गरिराख्नु भएको छ?
मुख्य गरी केपी शर्मा ओलीको नेतृत्वको सरकार, उहाँ प्रधानमन्त्री भइसकेपछि धेरै मैले भने नि काम गरिराख्नु भएको छ। हिजो उहाँ नाकाबन्दीको बेला पनि प्रधानमन्त्री हुँदा भारतको सामु उहाँ झुक्नु भएन। 6 महिनासम्म भारतले नाकाबन्दी लाउँदा पनि उहाँ चाहिँ भनौँ न पुरै चाहिँ कडा रूपमा भारतलाई प्रहार गर्नुभयो, झुक्नु भएन। भारत आफै झुको, ब्याक सरो, नाकाबन्दी फिर्ता लियो। र मैले भन्न खोजेको अहिलेको सरकार त्यसमा पनि केपी शर्मा ओलीको नेतृत्वको सरकार, केपी शर्मा ओली जति प्रधानमन्त्री हुनुभयो सुरुदेखि अहिलेसम्म उहाँले विकासको लहर ल्याउनु भएको छ।
ओके, विकासको लहर भनेपछि एउटा यस्तो भन्दैछन् अहिले सञ्चार एकैछिन मैले आरपीजी तपाईँलाई ओके झोले
म झोलेमा जाँदैछु। अनि यो झोले भनेको के हो भने जसले काम गरिरहेको छ, जसले विकास निर्माण गरिरहेको छ, जसले सुशासन गरिरहेको छ, सुशासन दिइरहेको छ, होइन, यो किसिमको जुन काम गर्ने नेताहरू र नेताका कार्यकर्ताहरू, त्यसमा पनि विशेष गरी एमालेलाई सामाजिक सञ्जालमा झोलेको वर्षा भइरहेको छ। मलाई त धेरैले झोले त कति हो कति प्रधानमन्त्रीज्यूले
जस्तै अब खुलेर तपाईँले म पनि झोले हो प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो,
भन्नु र तर उहाँले के अर्थमा झोले भनेको हो भने नेकपा बुझेर होइन, बुझेर के बुझेर हो भने उहाँले भन्न खोजेको झोलेको अर्थ के हो भने नेकपा एमालेको अध्यक्षले जुन भन्नुभयो हामीले पनि झोले हौँ भनेर भनिरहेको छौँ।
अनि तपाईँले बुझेर म पनि झोले हो भन्नुभयो कि नबुझिकन भन्नुभयो?
र सामाजिक सञ्जालमा पनि यसको चाहिँ एउटा होइन बहसै छिड्यो झोलेको, होइन झोले भन्ने एउटा चाहिँ तपाईँको जुन शब्द छ त्यो त निकै हाइलाइट भएको छ अहिले अहिलेसम्म।
खै केही समय अगाडि, केही समय भयो एउटा अन्तर्वार्तामा सूर्य थापाजीले म झोले होइन पनि भन्नुभएको थियो होइन। यो कुरा जब प्रधानमन्त्रीज्यूले पछिल्लो समयमा म झोले हुँ भनिसकेपछि तपाईँहरूको शीर्ष नेतादेखि लिएर आरपीजी तपाईँ कहाँ पनि पुग्यो, तपाईँले पनि सञ्जालमा लेख्नुभयो, यो निकै ट्रेन्ड चलिरहेछ। मैले भन्न खोजेँ अहिले मान्छेले यो तरिकाले पनि हेरिरहेछन् कि भ्रष्टाचार व्यापक छ, एमाले चुप रह्यो, एमाले आफ्नो नेतालाई जोगाउँदैछन् भनेपछि यिनीहरू भ्रष्टाचार जोगाउने झोले हुन्, यिनीहरू देशमा चाहिँ अराजकता मचाउने झोले हुन्, यिनीहरू चाहिँ विदेश युवा पठाउने झोले हुन् भनेर अब त्यो तरिकाले पनि हेरिरहेछन्।
होइन, यो कुरो जसले सुन्नु, अब म भने खासमा भरि यो झोले नेकपा एमाले काम गर्ने पार्टी हो।
अब भन्नु सर।
हामी काममा विश्वास गर्छौँ। जति परिवर्तन भएको छ, विकास भएको छ, नेकपा एमालेको नेतृत्वको सरकारले गरेको छ। र केपी शर्मा ओलीको एउटा सपना छ, नेकपा एमाले पार्टीको एउटा सपना छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानको हामी झोले हौँ। हामी विकास निर्माण गर्नेको झोले हौँ। यो देशमा गणतन्त्रको विरुद्ध प्रहार भइरहेको छ, यो संविधानलाई असफल बनाउने, यो व्यवस्थालाई कार्यान्वयन गर्न नदिने र मरेको राज संस्था, प्रतिगामी राज संस्थालाई ल्याउन खोजिरहेका छन्। त्यसको विरुद्ध अहिले नेकपा एमाले र हामी के गरिरहेका छौँ, गणतन्त्रलाई बचाउने हामी झोले हौँ, संविधानलाई बचाउने हामी झोले हौँ, यो मुलुकलाई बचाउने हामी झोले हौँ। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भारतले नेपालका मिचेका भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुरालाई उसको राजनीतिक नक्सामा कैद गर्दाखेरि केपी शर्मा ओलीले ती जमिनहरूलाई नेपालको राजनीतिक नक्सामा कैद गर्नुभयो, चुचे नक्सा जारी गर्नुभयो, किताबमा संसदबाट के गर्नुभयो, निशान छाप लगाउनु भयो। हामी यसरी नेपालको भूमि जोगाउने, भूमि फिर्ता गराउने अभियानका हामी झोले हौँ। मैले भनिरहेको छु, 84मा नेकपा एमालेलाई बहुमत दिनुहोस्, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहोस्। त्यो हिजो हामीले कागजमा ल्याएको नेपालका जमिनहरू हामी जमिनै भूमि नै फिर्ता गरेर ल्याउँछौँ। त्यो तागत नेकपा एमालेसँग छ, तर जनताले बहुमत दिनु पर्यो। र अहिले मैले भन्न खोजेको नेकपा एमालेको नेतृत्वको सरकार बनेपछि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि मैले भनेको थिएँ रिपोर्टर्स क्लबमा, अब भ्रष्टाचारीहरूको अपराधीहरूको निन्द्रा हराम भएको छ भनेको थियो। जब केपी शर्मा ओली प्रधानमन्त्री भए रविको निन्द्रा हराम भएको छ, जेलको बासमा रवि छन्। माधव नेपाललाई अख्तियारले चाहिँ भनौँ न मार्फत चाहिँ विशेष अदालतमा चाहिँ होइन मुद्दा दायर गरेको छ, प्रतिशोध होइन, अदालतले गरेको कुरो।
प्रतिशोध लिनुभयो भन्ने कुरो आइरहेछ। मेरो राजनीति सकाउन ओली लागे होइन, माधव कमरेडले भनिसक्नु भएको छ, मेरो राजनीति सकाउन केपी शर्मा ओली लागे, हात धोएर लाग्नु भएको छन् एमालेका नेताहरू, सिधै भयो।
अख्तियार भनेको यहाँ ओली। अब अर्को कुरो माधव, एउटा कुरो माधव नेपालले जुन दिन नेकपा एमाले छोडेर एकीकृत समाजवादी पार्टी गठन गर्नुभयो त्यही दिनदेखि उहाँको राजनीति सकिसकेको छ,
सकिसक्यो, सकाउनु पर्दैन अब।
सकिसकेको छ। त्यसकारण पर्दैन। र उहाँमा कतिजना कार्यकर्ता छन् नेता?
अनि अस्ति के
मेरो कुरो सुन्नु न तपाईँ, 90% भन्दा बढी नेता कार्यकर्ता माधव नेपालका एमालेमा आए, अब 10% ती पनि आउँछन्, उपाय छैन, एमालेमा समाहित हुनैपर्छ माधव नेपालका नेता कार्यकर्ताले। र मैले भन्न खोजेको यो अख्तियारको क्षेत्र हो, अख्तियारलाई चाहिँ को क्षेत्रमा होइन कसलाई चाहिँ तपाईँको चाहिँ होइन अदालतमा चाहिँ मुद्दा पेस गर्ने भन्ने कुरो त्यो अख्तियारलाई भनेको आफ्नो क्षेत्र अधिकार हो, त्यो संवैधानिक अङ्ग हो, त्यसलाई कसैले छुन पाउँदैन, अख्तियारलाई कसैले चलाउन मिल्दैन, त्यो संवैधानिक अङ्ग हो।
अनि तपाईँले माधव कुमार
र मैले भन्न खोजेको केपी शर्मा ओली एउटा सामान्य 10वटा सिट भएको हो, राष्ट्रिय पार्टी पनि नभएको हो, समाप्त भइसकेको पार्टी, जनमत छैन त्यो माधव नेपालको पार्टीमा, जनआदर छैन, त्यति सानो पार्टीको अध्यक्षको विरुद्ध प्रतिशोध गर्ने समय प्रधानमन्त्रीज्यूलाई छैन। किनभने उहाँ देश र मुलुकको चिन्ताले रातभरि उहाँ सुत्नुहुन्न, 4 बजे सुत्नुहुन्छ बिहान, 8 बजे उठ्नुहुन्छ, जम्मा उहाँ 4 घन्टा मात्र सुत्नुहुन्छ।
पछि
र मैले भन्न खोजेको एउटा सामान्य माधव नेपाललाई चाहिँ प्रतिशोध गर्ने समय केपी शर्मा ओलीलाई छैन।
आरपीजी सत्य
र अर्को कुरो, मुख्य कुरो के हो भने जुन किसिमले उहाँ प्रधानमन्त्री भएको बेला नेपालको जुन जमिनलाई पतञ्जलीको नाममा जुन होइन अनियमित तरिकाले के गरेको रहेछ भन्दा त्यो जमिन चाहिँ दिएको अवस्था छ।
अनि अर्को
त्यति मात्र होइन, राज्यको सम्पत्ति बिक्री वितरण गरेर गरिएको छ, जसमा 18 करोडको चाहिँ के छ भन्दाखेरि चाहिँ माधव नेपालले चाहिँ त्यति चाहिँ तिर्नुपर्छ भनेर अख्तियारले के गरेको छ, माधव नेपालले चाहिँ 18 करोडको चाहिँ भनौँ न तिर्नुपर्छ भनेर त्यो बिगोसहित चाहिँ के गरेको छ भने अख्तियारले चाहिँ विशेष अदालतमा अथवा अदालतमा चाहिँ मुद्दा दर्ज गरेको छ, हालेको छ। त्यस कारणले यो अदालतको क्षेत्र अधिकारमा गयो, उहाँ निर्दोष हो कि होइन भन्ने कुरो
होइन त्यहाँ चाहिँ भनेपछि ओलीज्यूको कुनै संलग्नता छैन। ओके, अब मैले अर्को कुरा, अर्को प्रश्न, अब अर्को प्रश्न
मैले भने त अदालतमा गइसकेको कुरोमा ओलीजीको संलग्नता हुन्छ। र अर्को कुरो मैले फेरि भने, माधव नेपाल जस्तो एउटा सामान्य 10 सिटको पार्टी एउटा राष्ट्रिय पार्टी होइन, उहाँको राजनीति जुन दिनदेखि एमाले छोड्नुभयो त्यो दिन सकिसकेको छ, औपचारिक रूपमा घोषणा गर्न मात्र बाँकी छ, त्यो पार्टी पनि सिद्धिएको छ। त्यस कारणले एउटा सानो पार्टीको अध्यक्ष जो सकिसकेको मान्छे, जो मान्छे मरिसकेको छ त्यसलाई मार्नु आवश्यक छ? माधव नेपाल सकिसकेको मान्छेलाई केपी शर्मा ओलीले प्रतिशोध राख्नै आवश्यक छैन।
होइन, अहिले यस्तो भनिरहेछन्, अर्को प्रश्न पनि मैले तेर्साउन पाउँछु होला नि, तपाईँ बोल्या बोले गर्नुभयो।
पाइन्छ।
आरपीजी, तपाईँ, महेश बस्नेत र केपी शर्मा ओली तिनजनाले धेरै बोलेर पनि अहिले एमाले पार्टी सकिन आँट्यो, कमजोर हुन आँट्यो, बदनाम भयो भनेर प्रश्न उठेको उठिन। ल तपाईँले आफैले पनि उठाउनु भएको छ,
होइन, सामाजिक सञ्जालमा लेखे, ती अराजकहरूले लेखेका छन्, यहाँ सुन्नु, ती प्रतिगामीहरूले लेखेका छन्, यो देश विरोधी मुलुक विरोधी शक्तिहरूले लेखेका छन्, ती होइन यो देशको लागि सिनको भाँचेका छैनन्, यो केही गरेका छैनन्, त्यही मनपरी लेखेर उनीहरूले समय खर्च गरिरहेका छन्।
यो कसले लेखे ल एकछिन? एमाले भनेपछि उहाँहरूलाई अब एमालेबाट निष्कासन गरिन्छ, साधारण सदस्य पनि नरहने गरी एमालेबाट।
तपाईँले क्वेसन उठाउनुभयो, यो होइन, त्यो एमालेका मान्छे होइन, को हो त्यो मान्छे? वाहियात मान्छेहरूले के के लेख्छन् तिनीहरूको पछि लाग्न सकिँदैन। हजारौँ लाखौँ मान्छेले मलाई कमेन्ट गर्छन्, मनपरी लेख्छन्, त्यो पढ्नै नसक्ने शब्दहरू परिवारसँग बसेर लेख्छन्, तर म तिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कमसेकम मलाई मनपरी लेख्नेहरूले मेरो इन्टरभ्यू हेर्नुभएको छ, मलाई चिन्नुभएको छ, मलाई मनपरी लेख्दा त्यो इन्टरभ्यू अगाडि आएर हेर्न नपाएका मानिसहरूले पनि हेर्ने अवसर दिएकोमा ती मनपरी कमेन्ट गर्नेहरूलाई पनि मेरो धन्यवाद छ। र अर्को कुरो
भनेपछि सबै नराम्रा कमेन्टहरू तपाईँले एक एक गरेर पढ्नुहुन्छ सञ्चारमा।
होइन, पढ्न भ्याउँदिनँ, केही केही आउँछ, कता कताबाट आउँछ होइन, र मेरो त्यो पढ्ने फुर्सद छैन।
न चित्त दुखाइ छ, चित्त दुखाइ छ तपाईँको,
मलाई जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली भनेर भिडियो बनाएका छन् र त्यस्ता मान्छेहरूलाई पनि म धन्यवाद दिन्छु, किनभने जिउँदो मान्छेलाई कसैले मरो भन्यो भने नि, कसैले भन्यो भने आयु बढ्छ, आयु पनि बढाइदिइराखेका छन्, मेरो फ्रीमा प्रचार गरिरहेका छन्।
आयो वर्ष
मैले महिनामा 1 करोड खर्च गर्दा पनि त्यति प्रचार नहुने सामाजिक सञ्जालमा त्यसरी मलाई प्रचार गरिदिइरहेछन्।
केही समय अगाडि
र मैले जोड दिन खोजेको तपाईँको क्वेसनमा गएँ, यो व्यवस्थालाई जोगाउनु नेकपा एमालेलाई जोगाउनुपर्छ।
यो व्यवस्थालाई जोगाउनु केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाउनुपर्छ। फेरि 11औं महाधिवेशनमा हामी केपी शर्मा ओलीको विकल्प छैन। नेकपा एमालेको अध्यक्ष तपाईँको लोकप्रिय टेलिभिजनबाट भने जसले जेसुकै आए पनि केपी शर्मा ओलीको विकल्प छैन। अबको अध्यक्ष पनि नेकपा एमालेको केपी शर्मा ओली हो र 84 पछिको प्रधानमन्त्री पनि दुई बहुमतको प्रधानमन्त्री केपी शर्मा ओली हो। र म गणतन्त्रको पक्षमा बोलिरहेको छु, म व्यवस्थाको पक्षमा बोलिरहेको छु, म प्रतिक्रियावादी शक्तिहरूको विरुद्धमा आवाज उठाइरहेको छु। त्यस कारणले जसले केपी शर्मा ओलीले एमाले सक्यो भने, जसले महेश बस्नेतले सक्यो भने, जसले रामप्रसाद रिजालले सके भनिरहेका छन्, केही ती अराजक झुन्डहरूले, यो देशको हित नचाहनेहरूले, मुलुकको समृद्धि नचाहनेहरूले भनिरहेछन्। तर यो नेकपा एमाले जोगाउने, यो मुलुकको संविधान जोगाउने, यो गणतन्त्र बचाउने, यो समानुपातिक समावेशी व्यवस्था आएको छ, यसलाई चाहिँ रक्षा गर्ने, यो व्यवस्था र मुलुक र स्वयं नेकपा एमालेलाई बचाउने जोगाउने भनेको केपी शर्मा ओली, महेश बस्नेत र रामप्रसाद रिजाल हो भनेर भन्न पनि चाहन्छु।
ए बाबुजी, तीनजना मात्रै हो, तीनजना अहिले बलियो खम्बा
हामीले बचाइरहेको छौँ। होइन, पार्टीको प्रचार गरेको छु, सरकारको कामको प्रचार गरेको छु, संविधानलाई जोगाउनु, गणतन्त्रलाई जोगाउनु म लागेको छु, मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन केपी शर्मा ओलीको महाअभियानमा को मैले प्रचार गरिरहेको छु।
होइन। एमाले भित्र धेरै ठुलो लिस्ट छ बौद्धिक लिडर्सहरूको, उहाँहरू बोलेनन्, उहाँहरूले बोल्न सकेनन्, समय सन्दर्भ अनुसार चाहिँ ट्र्याकल गर्न सकेनन्, अध्यक्षज्यूलाई चाहिँ संरक्षण गर्न सकेनन्, पार्टीलाई संरक्षण गर्न सकेनन् भन्ने आरोप हो तपाईँको।
मैले भन्न खोजेको होइन, त्यो कुरो मैले भन्न खोजेको के हो भने मान्छेलाई रोग लागेको बेला औषधि गर्नुपर्छ, भोक लागेको बेला तपाईँले खाना पाउनुपर्छ।
तीनजना बाहेक अरूले गर्नुपर्छ। ओके, भनेपछि अध्यक्षज्यू असन्तुष्ट हुनुहुन्छ।
अगाएको मैले भन्न खोजेको होइन, अगाएको बेला मान्छेले अर्थ छैन नि, तपाईँलाई अमृतै दिए पनि, खिरै दिए पनि, तपाईँलाई मनपर्ने चिज दिए पनि अगाएको छ भने तपाईँ खानुहुन्न नि सक्नु। तर भोक लागेको छ भने तपाईँ गुन्द्रुक पनि खानुहुन्छ, चिउरा पनि खानुहुन्छ, मकै भटमास पनि खानुहुन्छ। मैले भन्न खोजेको अहिले यो देशमाथि खतरा छ, यो व्यवस्थामाथि खतरा छ, संविधानमाथि खतरा छ। प्रतिक्रियावादीहरू मरेको राज संस्थालाई चाहिँ सिनु भइसकेको, गनाइसकेको राज संस्थालाई बोकेर हिँडिरहेका छन्। होइन, मैले भन्नु खोजेको यो व्यवस्थामाथिलाई चाहिँ यहाँ
माओवादीले भनिरहेका छन् एमालेकै कारणले अहिले राजा आउने स्थितिको सिर्जना हुँदैछ।
यो राजा ल्याउन राजाको भक्त, राजाबाट परिचालित पात्र त प्रचण्ड हो। प्रचण्डको यो जनयुद्ध त पूर्व राजाको ज्ञानेन्द्र र भारतको डिजाइनमा भएको भन्ने कुरो अहिलेका गतिविधिहरूले देखाइसकेका छन्। र मैले भन्न खोजेको कुरो के हो भने यो व्यवस्थामाथि यति प्रहार भइरहेछ, यो गणतन्त्रमाथि यति प्रहार भइरहेको छ, अनि यस्तो बेलामा यो गणतन्त्रको रक्षा गर्न, यो संविधानको रक्षा गर्नु, मुलुकको रक्षा गर्नु र स्वयं नेकपा एमाले पार्टी र स्वयं नेकपा एमालेका अध्यक्ष, सामान्य प्रधानमन्त्री, राजनेता, राष्ट्रवादी नेता, लोकप्रिय नेता, काम गर्ने नेताको पक्षमा बोल्न नसक्नेहरू ती एमाले होइनन्, ती एमालेका नेता होइनन्, ती एमालेको कार्यकर्ता होइनन्। किनभने मैले अघि भने मान्छेलाई रोग लागेकोलाई उपचार गर्न पाएन भने अर्थ छैन नि। मरेपछि त्यो मान्छेलाई अमेरिकामै लगेर पनि जस्तोसुकै सम्पन्न हस्पिटलमा लग्यो भने त्यो मरेको मान्छे आउँछ, तर मान्छेलाई के गर्नुपर्छ, जिउँदै उपचार गर्नुपर्छ।
ओके, अन्तिममा
मैले भन्न खोजेको अहिले एमालेलाई घेराबन्दी छ, केपी शर्मा ओलीमाथि घेराबन्दी छ, यो व्यवस्थामाथि घेराबन्दी छ, यो संविधान मात्र होइन मुलुकलाई समाप्त गर्ने तरिकाले यो विदेशी प्रतिक्रियावादीहरू, प्रतिक्रियामीहरू, राजावादी नामका झुन्डहरू, स्वतन्त्र अराजकहरू लागिरहेको बेलामा एमालेको पक्षमा नबोल्ने, यो संविधानको पक्षमा बोल्न नसक्ने, यो व्यवस्थाको संविधानमा बोल्न पक्षमा बोल्न नसक्ने र स्वयं मुलुकको रक्षाको लागि, मुलुकको भविष्यको पक्षमा, मुलुकको पक्षमा बोल्न नसक्नेहरू नेकपा एमालेका नेताहरू होइनन्, तिनीहरू कार्यकर्ताहरू होइनन् भनेर म भन्न चाहन्छु।
ओके, अन्तिममा छौँ हामी। र गाली खाँदा खाँदा पेट भरिएन,
होइन, राजनीति गर्ने मान्छेले गाली पनि खानुपर्छ, ताली पनि खान पर्छ। गाली र ताली नि खान पाएन भने यो राजनीतिको मजै आउँदैन। जति मलाई गाली आइरहेछ यति मजा आइरहेको छ।
मजा
मेरा शुभचिन्तकहरू कति रहेछन् मलाई प्रचार गरिदिनु अघि भने फ्रीमा प्रचार गर्नु यति लागेका छन्। अरू अरू त लागे, हर्क साम्पाङले पनि मलाई चाहिँ फ्रीमा अहिले फेसबुकमा स्ट्याटस हालेको हालेछ, मलाई यति प्रचार गरिरहेछन् धरानका मेयरले। होइन, मेरा शुभचिन्तकहरू बढिरहेका छन्। कमेन्ट गर्नुको अर्थ त कमसेकम त्यो कमेन्ट गर्ने मान्छेले नेगेटिभ गरोस् पोजिटिभ कमेन्ट गरोस् त्यसको भ्यालु बराबर भन्छु म।
उहाँले
किनभने तपाईँले पोजिटिभ कमेन्ट गर्दा पनि तपाईँको त्यो इन्टरभ्यू भिडियो अगाडि आउँछ र हेर्न नपाएकाले हेर्न पाउँछ, तर त्यहाँ नेगेटिभ कमेन्ट गर्दा पनि त्यो भिडियो त्यही तरिकाले अगाडि आउँछ।
तपाईँको होइन, हर्क राई त एकदम सबैले माया गरेको पात्र होइन। अहिले श्रमजीवी भनौँ, यो जति पनि छ तपाईँको कृषि प्रधान देश हो नेपाल होइन। एउटा खेतबारीमा काम गरिरहेको अवस्थामा देख्छौँ मेयरको, यो कोदालो बोकिरहेको अवस्थामा देख्छौँ, ढुङ्गा बोकिरहेको अवस्थामा देख्छौँ।
यस्तो छ क्या, यहाँ सुन्नु न, मेरो कुरो के छ भने नि, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको प्रश्नमा जान्छु। कोदालो बोकेर यो देश बन्ने भए, ढुङ्गा बोकेर यो देश बन्ने भए, यो देशका सबै जनसङ्ख्या 3 करोड जनसङ्ख्याले अब ढुङ्गा बोकौँ, कोदालो बोकौँ, पढ्न छोडौँ, पढाउन छोडौँ, डक्टर बन्न छोडौँ, सबैले ढुङ्गा बोकौँ, सबै मजदुर हौँ न।
मजदुर भएर देश बन्दैन, हरेकको क्षेत्र अधिकार हुन्छ, हरेकको ठाउँ हुन्छ।
भनेपछि मेयरजी गलत,
डक्टरको काम आफ्नै हुन्छ, शिक्षकको काम आफ्नै हुन्छ, इन्जिनियरको आफ्नै हुन्छ, किसानको काम आफ्नै हुन्छ, मजदुरको काम आफ्नै हुन्छ।
भनेपछि मेयरजी गलत बाटोतिर हुनुहुन्छ।
होइन, उहाँको त्यो पोस्ट उहाँले ढुङ्गा बोकेर समृद्धि हुँदैन मुलुक धन।
अनि तपाईँको लागि किन समय खर्च भयो उहाँले?
उहाँले अब उहाँको कामै अब उहाँले मेरो लागि भन्दा पनि मैले के भनिरहेको छु भन्दा यो देशमा सबभन्दा बढी ढुङ्गा कसले बोक्छ भन्दा ती घर बनाउने मजदुरहरूले।
कहाँनिर तपाईँ र उहाँको
यो काठमाडौँमा कति घर बने, 77 जिल्लामा कति घर बनेका होलान्, ती सबै मजदुरहरूले बनाएका हुन्। तर ती मजदुरहरूले एक दिन काम गर्न नपाएको अवस्थामा उनीहरूको पेट के हुन्छ, भोकै हुन्छ, उनीहरूका छोराछोरीले खाना पाउँदैनन्, लाउन पाउँदैनन्। त्यस कारणले यसरी ढुङ्गा बोकेर यो देश समृद्ध हुने भए, समृद्धशाली हुने भए, यो देशका सबैभन्दा बढी घर बनाउनेहरू, ढुङ्गा बोक्नेहरू ती मजदुरहरूका घर त ठुल्ठुला हुनुपर्ने त उनीहरू त जहिले पनि गरिब महागरिब भइरहेका छन्। हर्क साम्पाङले कति पो ढुङ्गा बोकेको, हर्क साम्पाङ भन्दा कति होला नि यो देशमा ढुङ्गा बोक्ने मजदुरहरू?
होइन, हर्क साम्पाङ र तपाईँको आरबीजी, तपाईँ र हर्क साम्पाङको कहाँनिर चाहिँ मनमुटाव भयो, कहाँदेखि सुरु भयो, अलिकति त्यो सत्य बोल्नुहोस्।
म सत्य कुरो बोल्छु, सत्य तितो हुँदो रहेछ। हर्क साम्पाङको गतिविधि, उहाँले गरेका क्रियाकलापहरू, उहाँ मेयर हुने हैसियतको लेभलको मान्छे होइन। घरि रुखमा झुन्डेको देख्छु, घरि खेतमा सुतेको देख्छु, घरि ढुङ्गा मात्र बोकेर 24 घन्टा ढुङ्गा बोकेर धरान बन्छ, धरान बनो। धरानलाई त हर्क साम्पाङले त नि 20 वर्ष पछाडि विकास निर्माणको लागि, योजनाको लागि। मलाई एउटा कुरो मन परेछ, रेणु दाहाल जुन मेयर साहब हुनुहुन्छ उहाँ भरतपुरको, हर्कको त केही योजनै छैन, त्यो सानसानो कुरोमा अल्झिरहेको छ भन् जस्तो। उहाँले सत्य कुरो बोलेको।
भनेपछि तपाईँ खुलेर लेख्नुभयो, बोल्नुभयो, यो कुरा उहाँलाई चित्त।
त्यस कारणले उहाँले मलाई खुलेर मैले सत्य कुरो बोलेँ। धरानलाई उहाँले 20 वर्ष ब्याक बनाउनु भयो। हर्क साम्पाङले आगामी चुनावमा तेस्रो पनि हुन गाह्रो छ, जित्न त फर्स्ट हुनुपर्छ, हार्न सेकेन्ड हुनुपर्छ, उहाँ तेस्रो हुनुभयो भने ठुलो कुरो हो। किनभने उहाँले स्ट्यान्डबाजी भन्दा केही गरेको छैन। धरानका जनतालाई पानी खुवायो भन्नु त अहिलेसम्म खुवाएको छैन, उहाँ रित्तो गाग्रीसम्म लिएर आउनु पर्यो पानीको, त्यहाँ चाहिँ नखुवाएको कारणले। त्यस कारणले यस्ता स्ट्यान्डबाजी, घरि उहाँ हिन्दू मन्दिरको छेउमा चाहिँ क्रिस्चियनको चर्च बनाउनुहुन्छ, घरि हिन्दू धर्म मान्नेहरूलाई गाली गर्नुहुन्छ, घरि तपाईँको चाहिँ बाहुन छेत्रीलाई विशेष गरी गाली गर्नुहुन्छ। हर्क साम्पाङको कारणले हिजो त्यहाँ जातीय द्वन्द्व भयो भने धार्मिक द्वन्द्व भयो। हर्क साम्पाङ एउटा मेयरको त होइन, सबैको मेयर हो नि धरानको, तर उहाँ कुनै एउटा जातको मेयर त मेयर बन्न खोजिराख्नु भएको छैन।
धरानमा आयो भने आरबी रिजाललाई लखेट्छौँ भनिरहेछन्।
मेरो रौँ पनि हल्लाउन सक्दैन, मैले के गरेको छु। हाम्रा पनि कार्यकर्ताहरू छन् धरानमा, हाम्रा पनि युवा सङ्घका त्यहाँ नेताहरू छन्।
पछि हर्क साम्पाङ धरानमा जाने आँट छ तपाईँ पाइला टेका।
आँट छ, जान्छु म, काम पर्दा जान्छु, धरानको नगरपालिकामै जान्छु म काम पऱ्यो भने। किनभने त्यहाँ त्यो धरान हर्क साम्पाङको पेया होइन, नेपालभरि हामीले हिन्डुल गर्न पाउनुपर्छ, यो नेपालको संविधानले दिएको कुरो। र अर्को कुरो भने चाहिँ धर्म हर्क साम्पाङ बिग्रेको कारण बढी बोलेर जे पाए त्यही स्ट्याटस मात्र उहाँ त लेखेको लेखै लेखेको लेखै उहाँलाई स्ट्याटस लेख्नु छोड्नुहोस्।
म चाहिँ उहाँलाई के सुझाव छ तपाईँ?
तपाईँ एउटा धरानभरिको मेयर बन्नुहोस्, एउटा जातको एउटा धर्मको मेयर नबन्नुहोस्, एउटा जात र एउटा धर्मको मेयर नबन्नुहोस्, सबै जातको तपाईँ चाहिँ मेयर बन्नुहोस्, सबै धर्मको मेयर बन्नुहोस्।
एमालेमा आउनुहोस्, एमालेमा आउनुहोस् भन्नुहोस् न।
तपाईँ धरानका सबै जनताहरूलाई तपाईँलाई भोट हाले पनि नहाले सबै जनतालाई चाहिँ तपाईँले के गर्नुहोस्, न्याय गर्नुहोस्, समान गर्नुहोस्। तपाईँ एजेन्डा सहित अगाडि बढ्नुहोस्, तपाईँ रणनीति चाहिँ बनाउनुहोस्, दीर्घकालीन योजनामा चाहिँ अब धरानलाई कस्तो बनाउने, तपाईँको अब 2 वर्षमा धरानलाई कति राम्रो बनाउन सक्छ, त्यता योजनासहित भिजनसहित लाग्नुहोस्। हर्क साम्पाङ मेयरज्यू, तपाईँको जुन स्ट्यान्डबाजी, जुन किसिमको एउटा मेयरको हैसियतमा तपाईँले काम गरिराख्नु भएको छैन, तपाईँकोले जुन गतिविधि गरिराख्नु भएको छ यो गतिविधिले त नि हर्क साम्पाङ भन्ने मान्छे 84मा पत्ता साफ हुन्छ, स्ट्यान्डबाजी मात्र गरेर हुन्छ,
अनि उहाँले त देशभरबाट उठाउँछौँ भन्नुभएको छ प्रतिनिधि। अब
उठाउन पाइन्छ, उठाउँछ।
भनेपछि त्यो हो भनेदेखि
तपाईँले पनि भोलि एउटा पार्टी खोलेर स्वतन्त्र जिल्लामा तपाईँको जम्मा 165 छ प्रत्यक्ष निर्वाचन क्षेत्र, त्यहाँ सबैबाट तपाईँले उठाउनु पाउनुहुन्छ। मैले पार्टी खोलेँ भने मैले पाउँछु, त्यो सामान्य कुरो। हर्क साम्पाङले मात्र होइन, हरेक नेपालीले यति पार्टी खोल्यो भने, यति राजनीतिमा आयो भने होइन, त्यो त उम्मेदवार त उठाउन पाउनुहुन्छ। तर हर्क साम्पाङले पार्टी खोलेर हर्क साम्पाङको पार्टीबाट उठ्ने मान्छे भेट्नुहुन्छ?
हर्क साम्पाङले अहिले धेरै राम्रो काम गरे भन्छन् नि।
के काम गर्नु तपाईँ भन्नु त, राम्रो भनेको होइन, होइन, तपाईँले के, तपाईँले राम्रो भन्नुभयो, के राम्रो?
होइन, मैले भन्दा नि तपाईँ अब हेरिराख्नु भएको छ आरबीजी,
तपाईँहरू सत्य तथ्य नबुझी हावाको घरमा
खोलाबाट पानी पुरै पाइप तपाईँको त्यहाँ पानी खुवाउने जनतालाई धरानका।
खोलाबाट पानी नल्याएर कहाँबाट ल्याउनु, के हो यो? सामान्य कुरो होइन। चिनी गुलियो छ भन्ने पानी उहाँले खोलाबाट ल्याउनु भयो, खोइ त्यो पानीको खोइ त खेर कहीँ युजमै आएन त त्यो पानी, खोइ जनताले।
त्यो अभियान गरेर ल्याउनु भयो उहाँले। केन्द्र सरकारले सहयोग गरेन भने अस्ति रित्तो गाग्री बोकेर आउनुभयो यहाँ,
केन्द्र सरकार होइन, उहाँले नि उहाँको जुन तरिकाले केटाकेटी खेल्ने प्रवृत्ति छ हर्क साम्पाङजीको।
त्यो रित्तो गाग्री तपाईँले छिर्नै दिनु भएन सिंहदरबारभित्र। यो
अब यो हेर्नु भने फेरि स्ट्याटस आइहाल्छ मलाई, स्ट्याटस मात्र उहाँ लेख्ने होइन। अब मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि धेरै मान्छेलाई त त्यहाँ उहाँले त धेरै मजदुरहरूको त रोजगार खाइदिएका छन् धरानमा अहिले हर्क साम्पाङले।
भनेपछि त्यो स्ट्याटस लेख्न पनि रोक्ने तयारी।
त्यो स्ट्याटसले देश बन्छ, काम गर्नु पर्यो नि, ढुङ्गा बोकेर काम देश बन्ने भए मैले अघि भने यो देशका दक्ष जनशक्ति, मुलुक बन्न हरेक किसिमका दक्ष जनशक्ति आवश्यक छ। डाक्टर चाहिन्छ, इन्जिनियर चाहिन्छ, मजदुर चाहिन्छ, कलाकार चाहिन्छ, पत्रकार चाहिन्छ, होइन, शिक्षक चाहिन्छ, किसान चाहिन्छ। हरेक किसिमका जनशक्तिको प्रयोगबाट मुलुक बन्ने हो, मुलुकको निर्माण हुन्छ। सबैले ढुङ्गा बोकेर देश बन्छ त सबै काम तपाईँ पनि ढुङ्गा बोक्नुहोस्, यो पत्रकारिता छोड्नुहोस्, म छोडौँ न, अर्को डक्टरले पनि भोलिदेखि औषधि उपचार गर्नु छोडोस्, शिक्षकले पढाउनु छोडोस्, सबैले ढुङ्गा बोक्नु त लु देश बन्छ। हरेकको ठाउँ छ, क्षेत्राधिकार छ, कसले कहाँ के गर्ने। यो समाज निर्माणमा, मुलुक निर्माणमा, राष्ट्रको विकासमा हरेक जनशक्ति, हरेक नागरिकको महत्त्वपूर्ण भूमिका छ। राज्यले के गरेन, पार्टीले के गरेन, सरकारले के गरेन भन्दा मैले यो मुलुकको लागि के दिएँ भन्ने सोचौँ त हामी। ओलीले गरेनन् भन्ने, सरकारले गरेनन् भन्ने, यसले गरेन उसले गरेन भन्ने, त्यो गरेन भन्ने मान्छेले यो मुलुकको समृद्धिको लागि, यो मुलुकको विकासको लागि, यो मुलुकको निर्माणको लागि एउटा सिर्को भाँचेको छैन। एक घन्टा मुलुकको पक्षमा काम गरेको छ कसैले? मुलुकको पक्षमा काम गरौँ हामी, राष्ट्रको पक्षमा काम गरौँ। यो देश बनाउने कुरो केपी शर्मा ओली होइन, यो देश बनाउने कुरो केपी शर्मा ओलीको मात्र ठेक्का होइन, सरकारको मात्र ठेक्का होइन, हरेक नागरिकले देश बनाउन सोचौँ, काम गरौँ।
84मा एमाले मय हुन्छ, भनेपछि 84मा एकलौटी सरकार हुन्छ। 84 आरबिजी 84 पछि एकलौटी सरकार हुन्छ एमाले, म चाहिँ प्रधानमन्त्री केपी शर्मा।
त्यो कन्फर्म हो। प्रधानमन्त्री केपी शर्मा ओली हो।
अरू दलहरूको के हुन्छ?
अरू दल हामी अरू दलको कुरो गर्दैनौँ।
कङ्ग्रेस एमाले, कङ्ग्रेस माओवादी।
प्रतिस्पर्धामा काङ्ग्रेस हो प्रतिपक्ष 84को, एमाले एकल बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने।
भनेपछि चुनावको एक दिन अगाडिसम्म मात्रै सहकार्य हुन्छ, चुनावपछि हुँदैन।
चुनावपछि एकल ल्याएपछि किन सहकारी गर्नु पर्यो र भोलि दुई तिहाईको बनाउने, अब अझै बलियो बनाऊँ भन्ने हो भने त्यो हुनसक्छ होइन। र मुख्य कुरो तपाईँले दुईवटा कुरो बुझ्नुहोस्। अब 84 पछि नेकपा एमाले बहुमत ल्याउने र अर्को कुरो एमालेको अबको अध्यक्ष पनि केपी शर्मा ओली हो, केपी शर्मा ओलीको विकल्प छैन।
एउटा कुरा खोलिदिनु न, एउटा कुरो खोलिदिनु जाँदा जाँदै, अब केपी शर्मा ओलीज्यूको जो छ बाँडफाँडमा तपाईँको प्रधानमन्त्रीको लागि सहमति भएको छैन समीकरणमा, भनेपछि आधी कार्यकाल केपी ओलीज्यूले चलाउने, आधी कङ्ग्रेसले।
हजुर, अब उहाँको 14 महिना छ।
भनेपछि यो पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ कि आरजु राणा? यहाँ अलिकति आरजु राणाको पनि थुप्रै ठाउँमा नाम आयो।
होइन, अबको प्रधानमन्त्री शेरबहादुर देउवा हो, शेरबहादुर देउवा नै हो काङ्ग्रेसबाट प्रधानमन्त्री हुने। आरजु राणाको त्यो प्रधानमन्त्री हुने लेभल हैसियत पुगे जस्तो मलाई लागेको छैन अहिले। उहाँले धेरै सच्चिनुपर्छ, धेरै उहाँलेका कमजोरीहरू छन्। आरजु राणाजीले सुध्रिनुपर्छ। उहाँको प्रधानमन्त्री बन्ने अहिले उमेर समय परिपक्वता भइसकेछ जस्तो मलाई लाग्दैन।
महत्त्वपूर्ण समय विचार धेरै।
हवस्, धन्यवाद।